सो यो भिडियोमा सर्फेस इन्टिग्रलको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। सर्फेस इन्टिग्रल भनेको ए सरी सर्फेस इन्टिग्रल होइन, यो स्टोक्स थ्योरम। स्टोक्स थ्योरमको बारेमा इन्टिग्रेट गर्न गइरहेको छु, एक्सप्लेन गर्न गइरहेको छु। स्टोक्स थ्योरमले के गर्छ, लाइन इन्टिग्रललाई सर्फेस इन्टिग्रलमा कन्भर्ट गर्छ। यो के हो, मेरो लाइन इन्टिग्रल हो, ठिक छ। यसलाई के गरौँ, सर्फेस इन्टिग्रलमा कन्भर्ट गरिदियो, दुईवटा डेरिभेटिभ राखेर। के गरौँ, एक्स्ट्रा यहाँ एफ छ, डिआर छ, डिआरलाई हटाएर के गरिदियो, डिएस राखिदियो। एक्स्ट्रा के राख्नुपर्छ, कर्ल अफ एफ युज गर्नुपर्छ, एफको सट्टा curl of F, curl of F भनेको डेल क्रस एफ अनि डट एन युज गर्नु पऱ्यो यसरी। त्यसो यसलाई नै भन्छ कर्ल अफ एफ। अनि यो डेल एन, डेल एन भनेको त्यही सर्फेस युनिट नर्मल भ्याक्टर त्यस्तै केही हो एन भनेको, जसको भ्यालु यति हुन्छ, डेल फाइ बाई डेल भनेको यति हुन्छ, डेल फाइ बाई डेल फाइको म्याग्निट्युड युनिट भेक्टर हो नि त। अनि यो भनेको यस्तो हुन्छ, डी फाइ डेल भनेको त थाहा छ, del operator d by dx I cap plus d by dz dy j cap plus d by dz k cap यस्तो हुन्छ। डिएक्सको भ्यालु जहिले पनि यही गरेको छ जहाँ पनि, मतलब एक्सवाई प्लेन लिएको छ, डिएक्स डिवाई बाई केएन, अब मतलब एक्सवाई प्लेन लिएको छ। अनि जहिले पनि एन्टी क्लकवाइज डाइरेक्सन लिने, ओके। के गरेको छ फर्स्टमा, फर्स्ट क्वेसनमा के छ, यो हाम्रो क्वेसन हो। अब सी is the boundary, यताउता योहरू दिएको छ। अब के हो हाम्रो लागि फङ्सन यो हो, एफ यो हो, एफ यसलाई भेक्टर फर्ममा पहिला लेख्ने यसरी, ठिक छ, आइजेके क्याप राखेर। त्यसपछि अब जो फर्मुला छ फर्मुला हिसाबले अब निकाल्नुपर्छ क्या, पहिला यो इन्टु यो निकाल्ने, अनि यो निकाल्ने, लास्टमा यसलाई मल्टिप्लाई गरिदिने, यसको ठाउँमा यो राखिदिने, अनि यसको लागि तलको पोर्सन पनि निकाल्नुपर्छ। त्यही गरेको छ, त्यही चिज निकालेको छ। अब फिगरमा के बनायो, यहाँ प्लेन बनायो, यहाँ प्लेन बनायो। अर्को कुरा प्लेन किन बनायो, प्लेन किन बनायो भन्नाले फर्स्टमा के गर्नुपर्छ, यहाँ हामीसँग लिमिटको लागि इक्वेसन छैन क्या, मतलब यहाँ के बनाउने त्यो थाहा छैन त, अर्को फाइ त छैन नि हामीसँग, अनि फाइ कसरी निकाल्यो, यहाँबाट यो तिनवटा हेल्पले इक्वेसन निकाल्यो क्या। जस्तो यो 2 3 6 छ नि त, अनि x by 2 y by 3 z by 6 equal to 1 गरौँ, यो फर्स्ट सेमै पढेको कन्सेप्ट हो। त्यही हिसाबले यहाँ कोअर्डिनेटहरू लियो, यहाँ 6 3 र 2 लियो। अनि प्लेन कुन लिएको छ, एक्स why plain. अब यसको छुट्टै फिगर देखाएको छैन, आफू बुझ्दा हुन्छ। जस्तो त्यो अगाडिको एक्सर्साइजमा थियो नि, एक्सवाई प्लेन लिएको छ, अनि त्यही हिसाबले लिमिट बनाइन्छ क्या, त्यही कन्सेप्ट छ। त्यही हिसाबले अब जे जे फर्मुलामा निकाल्नुपर्छ त्योहरू निकालेको छ। अब लास्टमा यहाँ राखिदिएको छ लिमिट के लिने। अब लिमिटको लागि के गरेको छ, यति चिज राखेपछि लास्टमा यहाँ डिएक्स डिवाई आयो। डिएक्स डिवाईले एरिया अफ ट्रायङ्गल मानेको छ, त्यो गर्ने काम छैन। त्यही डिएक्स डिवाईको ठाउँमा त्यही कन्सेप्ट युज गरौँ न। डिएक्स डिवाई भनेको हाम्रो लागि यो प्लेन हो, अनि लिमिट लिइहाल्नु, जस्तो एक्सको लिमिटलाई कन्सट्यान्ट राख्ने 0देखि 2सम्म, अनि वाइको लिमिटलाई 0देखि यो लाइनको इक्वेसन निकाल्नु, डबल पोइन्ट फर्म युज गरेर त्यो राखिदिनु, त्यही आउँछ क्या। डाइरेक्टली एरिया अफ ट्रायङ्गल पनि लेख्दा मिल्छ। त्यो अर्को क्वेसन पनि त्यस्तै छ, एफ छ, डिआर छ, यहाँ यो दिएको छ, भेक्टर दिएको छ, फाइ दिएको छैन। फाइ यहाँबाट निकाल्छ, फाइ यहाँबाट निकाल्छ यसको इक्वेसन, अनि यसले चाहिँ 2D plain दिन्छ किनकि वाइमा छैन नि त। अनि यो एक्सवाई प्लेनमा अलरेडी लाई गर्दैछ किनकि एक्स छ र वाइ छ नि त, जेड छैन, अलरेडी एक्सवाई प्लेनमा लाई गर्दैछ। त्यसपछि त्यही बाँकी प्यारामिटरहरू निकाल्यो, निकालेर अनि त्योपछि निकाले सल्भ गरेर निकाल्दा एन क्यापको भ्यालु जे क्याप नै आउँछ क्या, सल्भ गरेर निकाल्नु आइहाल्छ। त्यही प्यारामिटरहरू निकालेको छ। लास्टमा लिमिट राख्ने बेला के गर्ने, एक्सवाई प्लेन लिए, यही हिसाबले लिमिट राखिदिने क्या। जस्तो लिमिट के राख्ने, एक्सको लागि 0देखि 1, अनि वाइको लागि के गर्ने, वाइ भनेको यो यहाँदेखि यहाँसम्म, वाइको लागि चाहिँ 0देखि अब यो लाइनको इक्वेसन निकालिदिनु, त्यो हिसाबले वाइको भ्यालु निकालेर आइहाल्छ लिमिट त्यसको। त्यही गरेको छ, यहाँ 0देखि एक्स गरेको छ, त्यसरी नै आउँछ, त्यसरी एक्स नै आउँछ इक्वेसन क्या। अनि त्यही एक्स यहाँ युज गरेको छ, राखिदिएको छ। अनि सबमा एन्टी क्लकवाइज जस्तो यहाँ पनि एन्टी क्लकवाइज डाइरेक्सन युज गरेको छ। अब यहाँ के छ, यो क्वेसनमा एफ दिएको छ, यहाँ फाइ अलरेडी दिएको छ, मतलब निकाल्नु परेन। यो के हो, स्फियर हो, ठिक छ। फर्स्टमा यहाँ फर्मुलामा जे जे चाहिन्छ त्योहरू निकालो। अब लिमिटको लागि के गर्ने, लिमिटको लागि यसलाई प्रोजेक्ट गरिदिने, एक्सवाई प्लेनमा प्रोजेक्ट गरेको छ। अब लिमिटको लागि हामीलाई के चाहिन्छ, एक्सवाला कम्पोनेन्ट चाहिन्छ, वाइवाला कम्पोनेन्ट पनि चाहिन्छ। अनि त्यो पछि यस्तो छ, लिमिट निकाल्नुभन्दा बेटर यही युज गर्नु क्या। सल्भ गरेपछि लास्टमा डिएक्स डिवाई आउँछ नि, यो डिएक्स डिवाई भनेको हाम्रो एरिया अफ सर्कल हो। यस्तो छ, त्यसलाई प्रोजेक्ट गरेको जे चिज भन्छ त्यसकै एरिया लिने क्या, एरिया अफ सर्कल हो। अनि सर्कल चाहिँ यो हो। अब यहाँ चाहिँ हामीले एक्सवाई मात्रै लिएको छौँ भने एक्सवाई प्लेनवाला मात्रै युज गर्नु, मतलब जेडलाई नेग्लेक्ट गरिदिने, x square plus y square equal to 1 हुन्छ, ठिक छ। अनि एरिया अफ सर्कल कसरी निकाल्ने? यो डिएक्स डिवाई भनेको एरिया अफ सर्कल हो, यो जुन सर्कल यो रिजन are हो। एरिया अफ सर्कल भनेको पाइ आर स्क्वायर हुन्छ। अब पाइ आर स्क्वायर कसरी, आर कसरी निकाल्ने? यो जुन इक्वेसन छ जेडलाई जिरो, जेड स्क्वायरलाई जिरो मानेर नेग्लेक्ट गरेर एक्स, यसलाई चाहिँ त्यो फर्ममा कन्भर्ट गर्न मिल्छ, x minus h whole square plus y minus k whole square equal to r square। यसरी आरको भ्यालु वान आउँछ। अनि पाइ आर स्क्वायर युज गरेर यसरी गरौँ, निकालो, आइहाल्यो। यहाँ पनि एफ दिएको छ अनि यहाँ लिमिट दिएको छ। अनि अर्को के भनेको छ, एक्सवाई प्लेन भनिदिएको छ क्या। मतलब यहाँ फाइको भ्यालु दिएको छैन, यहाँ त्यस्तो केही प्लेनको इक्वेसनहरू निकाल्ने जस्तो फर्स्ट नम्बरमा थियो नि, यस्तो केही छैन कन्सेप्ट। तर एक्सवाई प्लेन भनेको छ मतलब जेडमा लाइ गर्दैन, मतलब यही क्वेसन जस्तो हो क्या। एक्सवाई प्लेन हो, जेडमा लाइ गर्दैन, जे पनि लिँदा नि यसको एक्सवाई प्लेनमा यही आउँछ क्या, सर्फेस नर्मल भेक्टर एक्सवाई प्लेनमा यही आउँछ। लास्टमा यहीहरू निकाल्ने, अनि लास्टमा फेरि के गर्ने, अब लिमिट हाल्ने। लिमिट कसरी हाल्ने? लिमिट यहाँ दिएकै छ, हालिदिने, सक्यो। एरिया अफ त्यस्तो के लगाउनु पऱ्यो, लिमिट डाइरेक्टली दिएको छ, जहाँ दिएको हुँदैन त्यहाँ एरिया लगाउने। के को एरिया, मतलब त्यसलाई प्रोजेक्ट गर्दाखेरि जे जे फिगर बन्छ, जुन सेप बन्छ, जुन चिज बन्छ नि त्यसको एरिया। यहाँ पनि त्यस्तै छ, एफको भ्यालु दिएको छ। अनि त्यसपछि अब के भनेको छ यहाँ यो दुइटाको इन्टरसेक्सन भनेको छ क्या, यो दुइटाको इन्टरसेक्सन छ। इन्टरसेक्सन लिँदाखेरि जहिले पनि यो युज गर्नु र यसको काम हो लिमिट निकाल्न हेल्प गर्ने। अनि यसको यो चाहिँ फाइ हो, त्यही यसलाई एज अ फाइ युज गरेर यो सब चिज प्यारामिटर निकालेको छ। लास्टमा लिमिट कसरी निकालेको छ, लिमिट अब जस्तो यहाँ प्यारामिटरहरू निकालेपछि यहाँ डिएस भनेको डिएक्स इन्टु डिवाई हुन्छ नि त। डिएक्स इन्टु डिवाई भनेको हाम्रो यही सर्कलको एरिया हो क्या, बट टु डीमा मात्रै हुन्छ। अनि जेड कम्पोनेन्टले जिरो मान्ने, अनि x square plus y square is equal to के भइहाल्छ हाम्रो लागि, त्यो क्वेसन सेन्टर, यो सर्कलको सेन्टर यस्तो यहाँ छ, यसको यहाँ छ, यस्तो एक्स वाइ जेड छ is equal to six z छ। यसलाई त्यो फर्ममा कन्भर्ट गर्ने, जेडलाई जिरो मानेको छैन, किनकि जेडलाई जिरो मान्यो भने यहाँ जिरो भइहाल्छ क्या, पोइन्ट सर्कल बनिहाल्छ। त्यसैले जेडलाई जिरो मानेको छ, सबलाई यो फर्ममा कन्भर्ट गरेको छ, x minus h whole square y minus k whole square z minus h k, अनि त्यो पछि जेड माइनस पछि जे हुन्छ, z minus x whole square z minus b whole square j भन्न मिल्छ, is equal to r square फर्ममा कन्भर्ट गरेको छ। हाम्रो लागि आर थ्री हो, अनि पाइ आर स्क्वायर गरेर फर्मुला लगाइदिएको छ। यहाँ पनि सेम छ, एफको भ्यालु दिएको छ, यो दुइटा छ हाम्रो लागि फाइ यो हो, अनि इक्वेसन यहाँबाट त्यो लिमिट चाहिँ यहाँबाट निकाल्ने, मतलब एरिया अफ सर्कल युज गरिदिने क्या डिएक्स डिवाईको ठाउँमा डाइरेक्टली यो युज गरेर त्यही फर्ममा x minus h whole square y minus k whole square is equal to r square गरेर आरको भ्यालु राखेर पाइ आर स्क्वायर गरिदिने। यहाँ पनि त्यस्तै छ, प्याराबोलोइड भन्ने छ यो चिज। अनि त्योपछि यहाँ पनि एक्स एफको भ्यालु दिएको छ, यो भनेको चाहिँ lies in the plane this भनेको छ। अनि यसको लागि पनि हाम्रो यसको लागि के हुन्छ, हाम्रो फाइको भ्यालु जुन छ, फाइको भ्यालु यो भइहाल्छ, यो त लिमिटको लागि दिएको हो, यो फाइको भ्यालु भइहाल्छ। जेड इक्वल टु जिरो मतलब एक्स वाइ प्लेन, ओके। यो फाइको भ्यालु हाम्रो लागि भयो। अनि यहाँ फाइको भ्यालु त युज गरेर यहाँ फाइको भ्यालु छ, फाइको भ्यालु युज गरेर अब यहाँ त्यही जे जे चाहिन्छ फर्मुलामा त्योहरू निकालो। लास्टमा त्यो फाइको ठाउँमा डिएसको ठाउँमा डिएक्स बाई डिवाई त्यो राखिदिएको छ, ठिक छ। अनि यहाँ चाहिँ जे सल्भ गरेर भ्यालु आएको छ त्यो भ्यालु राखेको छ। अनि dx dy as it is छ, यहाँ डिएक्स डिवाई छ, डिएक्स डिवाई छ, यहाँ डिएक्स डिवाई भनेको हाम्रो लागि एरिया अफ सर्कल हो। अब यसलाई पनि हामीले प्रोजेक्ट गऱ्यो भने नि किताबमा हेरेको छ एरिया अफ सर्कल नै भन्छ, डाइरेक्सन एन्टी क्लकवाइज लिएको छ। अनि यही सर्कलको एरिया जुन चाहिँ यो सर्कल कहाँ दिएको छ हामीले, सर्कल कसरी आउँछ, यहाँ जेडलाई जिरो मानेर, यहाँ जेड is equal to zero भनेको छ, यहाँ जेडलाई जिरो मानेपछि x square plus y square is equal to 4 आउँछ। त्यो जेडलाई जिरो मानेर जुन सर्कल आउँछ त्यो सर्कल युज गर्ने, अनि त्यहाँपछि त्यसलाई x minus h whole square plus y minus k whole square is equal to r square फर्ममा कन्भर्ट गरेर आर आउँछ, अनि त्यही यहाँ पाइ आर स्क्वायर युज गरेर निकालेको छ। यहाँ पनि एफ दिएको छ, अनि एक्सवाई प्लेन भनेको छ हाम्रो लागि, एक्सवाई प्लेन भनेको छ नि, एक्सवाई प्लेनको लागि हाम्रो त एक मिनट इभ्यालुएट, ठिक छ। यहाँ यस्तो छ नि, एक्स यहाँ एफ दिएको छ, त्यो पछि यो दिएको छ, यो दिएको छ। अब यस्तो छ क्या, फाइ भनेको एक्चुली हाम्रो सर्फेस, जुन सर्फेसमाथि हामी इन्टिग्रल निकाल्छौँ नि सर्फेस इन्टिग्रल, त्यो सर्फेस भनेको चाहिँ फाइ हो क्या। यहाँ over the surface of hemisphere भनेको छ नि, त्यही भएर यो सर्फेस चाहिँ हाम्रो लागि फाइ हो, ठिक छ। हाम्रो सर्फेस चाहिँ फाइ हो, फाइ युज गरौँ, फाइ जहिले पनि सर्फेस हुन्छ। यहाँ दुइटा, यहाँ एक्सवाई प्लेन भनेर पनि युज गर्नु भनेको छ नि त, एक्सवाई प्लेन भनेको छ, तर यहाँ सर्फेस भनेको छ नि, त्यसैले यो सर्फेस हो, त्यही भएर यो हाम्रो लागि फाइ हो। यहाँ फाइको कन्सेप्ट युज गरेर त्यसपछि चाहिँ हरेक चिजहरू निकालेको छ। बादमा लास्टमा के गरेको छ, अब लास्टमा जुन लिमिट निकाल्नको लागि के गरेको छ, यो त हाम्रो सर्कलको इक्वेसन हो नि त। अब यसको त्यही एरिया अफ सर्कल युज गरौँ, एरिया अफ सर्कल त्यो x minus h whole square plus y minus k whole square plus z minus h whole square j z minus something j whole square हुन्छ, is equal to r square convert गरेर आरको भ्यालु आउँछ। त्यसरी यो निकालेको छ। अब यो क्वेसनमा के छ? यताको क्वेसनमा यहाँ सर्फेस is XY plane. यहाँ के भनेछ? S is the open surface of the parallelepiped bounded by this in XY plane। यहाँ भनेको छ नि त सर्फेस भनेर XY plane, त्यही भएर यहाँ सर्फेस XY plane मानेको छ। अनि XY प्लेनमा n cap j is equal to k cap हुन्छ क्या। बट यहाँ सर्फेस यसलाई मानेको छ क्या, XY plane छ बट सर्फेस यसलाई मानेको छ, त्यही भएर यसलाई फाइ लिए क्या। अनि अघि चाहिँ यसलाई लिएको थियो किनकि सर्फेस यो थियो। लास्टमा के छ? Verify Stokes theorem. Verify Stokes थ्योरमको लागि सबभन्दा पहिला LHS र RHS। RHS भनेको हाम्रो लागि डाइरेक्ट फर्मुला हो। त्यो डाइरेक्ट फर्मुला युज गरेर यहाँ पहिला RHS निकालो। RHS कसरी निकालो? हाम्रो लागि फिगर यो हो, एन्टी क्लकवाइज फिगर। यसको एबाउट पनि लाइन इन्टिग्रल निकाल्यो, यसको एबाउट पनि, यसको एबाउट पनि, यसको एबाउट पनि, जसरी त्यो क्वेसनमा निकालेको थियो नि अगाडिको एक्सर्साइजमा, ठ्याक्कै त्यसरी नै निकाल्ने।